फ्रान्सका सम्राट नेपोलियन बोनापार्टको स्वामित्वमा भएका दुईवटा पिस्तोल 16.9 लाख युरो झण्डै 25.5 करोड नेपाली रुपैयाँमा लिलाम भएका छन्। कुनै बेला ती हतियार प्रयोग गरेर उनले आत्महत्या गर्न खोजेको ठानिन्छ। बीबीसीका अनुसार प्यारिस स्थित बन्दुक उत्पादक लुई मारिन गोसेमा बनेका ती पिस्तोल 12 लाखदेखि 15 लाख युरोमा बिक्री हुने अपेक्षा राखिएको थियो। ओजनाट अक्सन हाउसमा ती पिस्तोलको लिलामी गरिएको थियो। उक्त लिलाम गृह नेपोलियनले सन् 1814 मा गद्दी परित्याग गरेपछि आत्महत्या गर्ने प्रयास गरेको फोटेनब्लो दरबार नजिकै छ। केही समय अघि फ्रान्सको संस्कृति मन्त्रालयले ती पिस्तोललाई राष्ट्रिय सम्पत्ति घोषणा गर्दै तिनलाई विदेश पठाउन रोक लगाउने निर्णय गरेको थियो। अब ती पिस्तोल अस्थायी रूपमा मात्र फ्रान्सबाट बाहिर लैजान पाइन्छ। अब फ्रान्स सरकारले ती पिस्तोल किन्ने व्यक्तिसँग 30 महिनाभित्र ती हतियार सकार्न सक्छ। उनको नाम सार्वजनिक गरिएको छैन। ती दुवै पिस्तोलमा सुन र चाँदीका बुट्टा छन्। तिनमा नेपोलियनको मुखाकृति पनि अङ्कन गरिएको छ। विदेशी फौजसँग आफ्नो सेना पराजित भएपछि नेपोलियन बोनापार्ट सत्ता त्याग्न बाध्य भएका थिए। त्यसपछि सन् 1814 को अप्रिल 12 को राति नेपोलियनले ती पिस्तोल प्रयोग गर्न खोजेको बताइन्छ। तर उनका वरिष्ठ सैन्य अधिकारी आर्मा ड कोलाकुरले ती पिस्तोलबाट बारुद हटाइदिएका थिए। त्यसपछि नेपोलियनले विष सेवन गरे, तर उनको मृत्यु भएन। पछि नेपोलियनले ती पिस्तोल कोलाकुरलाई दिए। ती हतियार कोलाकुरको परिवारको स्वामित्वमा रहँदै आयो। पिस्तोल राखिएको बाकस अनि बारुद राख्ने सिङ र बारुद खाँद्न प्रयोग गरिने छडीहरू सहित अन्य सामग्री पनि सँगै बिक्रीमा राखिएको थियो। गत नोभेम्बरमा नेपोलियनको छविसँग जोडिएको टोपी 19 लाख युरो अर्थात् 27.48 करोड रुपैयाँमा बिक्री भएको थियो। सन् 2014 मा पनि नेपोलियनको अर्को टोपी 19 लाख युरोमै बिक्री भएको थियो। सन् 1821 को मे 5 मा उनको मृत्यु भयो। मृत्यु हुँदा उनी दक्षिण आन्ध्र महासागर स्थित सेन्ट हेलेना टापुमा ब्रिटिश कारागारमा रहेका थिए।